नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होली खेल्ने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 11 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2 महिला र 9 जना पुरुष रहेका छन्। काठमाडौँ प्रहरीका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार पकनाजोलबाट 2 महिलालाई पक्राउ गरिएको तथा न्यू रोड, कोटेश्वर र सिंहदरबार पश्चिम गेटबाट 9 जना पुरुषलाई पक्राउ गरिएको हो। न्यू रोड क्षेत्रबाट 3 पुरुष, कोटेश्वरबाट 2 पुरुष तथा सिंहदरबार पश्चिम गेटबाट 2 पुरुष पक्राउ गरिएको पनि प्रवक्ता बोहराले जानकारी दिए। प्रहरीले दिउँसोसम्म 39 थान 2 पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिएको छ भने एउटा कार समेत नियन्त्रणमा लिएको छ। आज काठमाडौँ सहित पहाडी क्षेत्रमा होली मनाइएको छ। भोलि तराईका जिल्लामा होली मनाइनेछ। प्रतिकूल मौसमका कारण पछिल्लो एक सातादेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडान प्रभावित बन्दै गइरहेको छ। विमानस्थलका अनुसार मौसममा आएको खराबीका कारण अन्तर्राष्ट्रिय हवाई उडान बढी प्रभावित भइरहेको छ। आज मात्र एयर अरेबिया र एयर इन्डियाको जहाज अवतरण हुन सकेन। केही समय आकाशमै होल्ड भएपछि अवतरण गर्नु परेको थियो। न्यायपालिकाले सबैजसो मुद्दाको अन्तिम किनारा उच्च अदालतबाट लाग्ने गरी न्यायालयहरूको क्षेत्राधिकार पुनरावलोकन गर्न सिफारिस गरेको छ। सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको तर्फबाट मङ्गलबार वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउँदै प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले अदालतहरूको क्षेत्राधिकार सम्बन्धी व्यवस्था संशोधन गर्न सिफारिस गरेका हुन्। मङ्गलबार प्रधान न्यायाधीश रावतले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाएका हुन्। न्याय प्रशासन ऐन 2073 अनुसार अहिले भइरहेको अदालतहरूको क्षेत्राधिकार सम्बन्धी व्यवस्थाले सर्वोच्च अदालतमा अत्यधिक मुद्दाको चाप बढेकाले त्यसलाई घटाउन कानुनी व्यवस्थामै संशोधन गर्न सिफारिस गरिएको प्रवक्ता अच्युत केलले जानकारी दिए। न्यायपालिकाका तर्फबाट राष्ट्रपति समक्ष पेश भएको उक्त प्रतिवेदनमा सबैजसो मुद्दाको अन्तिम किनारा उच्च अदालतबाट लाग्ने गरी टुङ्ग्याउनु पर्ने उल्लेख छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सङ्घीयता सहितको गणतन्त्रको विकल्प अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। सङ्खुवासभाको चैनपुर नगरपालिका 11 लोहोकोटमा निर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै उनले सङ्घीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा भारतको राजधानी नयाँ दिल्ली पुगेकी छिन्। भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा दर्शन तथा पूजाआजा गरेपछि उनी आज नयाँ दिल्ली पुगेकी हुन्। राणालाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मनु महावर तथा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले स्वागत गरे। उनी भारतको विदेश मन्त्रालयसँगको सहकार्यमा the observe research foundation ORF द्वारा यही मार्च 17 देखि 29 सम्म नयाँ दिल्लीमा आयोजना रायसिना डायलग कार्यक्रममा सहभागी हुनेछन्। साथै राणाको भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्कर तथा अन्य मित्र राष्ट्रका समकक्षीसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। वसन्त ऋतुको आगमनसँगै सगरमाथा आरोहणका लागि आवश्यक तयारी सुरु गरिएको छ। आरोहीहरूलाई सुरक्षित बाटो उपलब्ध गराउन आइसफल डाक्टरको 10 जनाको टोली आधार शिविरतर्फ प्रस्थान गरेको सगरमाथा प्रदूषण नियन्त्रण समितिले जनाएको छ। एसपीसीसीको व्यवस्थापनमा खुम्बु आइसफल क्षेत्रको बाटो निर्माण तथा मर्मतको काम गरिँदै आएको अध्यक्ष लामा काजी शेर्पाले जानकारी दिए। कालीकोटको खानाचक्र नगरपालिका 10 चौकीमा एक किशोरको हत्या भएको छ। बुधबार राति हस्तबहादुर मल्लको नयाँ घरको पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न आएका युवाहरूबीच झगडा हुँदा तिला गुफा नगरपालिका 7 छाप्रेका 17 वर्षीय राजेश शाहीको मृत्यु भएको हो। दुई समूहबीच झडप हुँदा 16 वर्षीय भूपेन्द्र शाही घाइते भएका छन्। सदरमुकाम म्यानमारबाट 35 किलोमिटर टाढा चौकी गाउँमा आज बिहान जिल्ला प्रहरी प्रमुख डीएसपी टेक बहादुर राउत सहितको टोली घटनास्थलमा पुगी घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा पनि लिएको छ। कोशी प्रदेशमा अबको युद्ध दुर्व्यसनी विरुद्ध भन्ने अभियान सुरु गरिएको छ। सुनसरीको इटहरीमा आज आयोजित एक कार्यक्रमबाट प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अभियानको शुभारम्भ गरेका थिए। कार्यक्रममा मुख्यमन्त्री कार्कीले दुर्व्यसनी विरुद्धको अभियान सरकार एक्लैको प्रयासबाट मात्र सफल नहुने बताए। चीनले हेआन व्यावसायिक अन्तरिक्षयान प्रक्षेपण स्थलबाट 11 उपग्रहहरू प्रक्षेपण गरेको छ। बुधबार बिहान दक्षिण चीनको हेनान प्रान्तको हेनान व्यावसायिक अन्तरिक्षयान प्रक्षेपण स्थलबाट लङ मार्च 8 वाइन 6 वाहक रकेटमा 18 तल्लो पृथ्वी कक्ष उपग्रहहरूको समूह प्रक्षेपण गरिएको हो। र जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिमको शानदार प्रदर्शन जारी रहेको छ। विभागीय आर्मी लगातार तेर्सो खेलमा जित निकाल्दा एफएफले लगातार दोस्रो खेलमा जित हासिल गरेको छ। आज लुम्बिनी प्रदेशका विभिन्न मैदानमा भएको खेलमा आर्मीले कर्णालीलाई 127 रनले हराउँदा एफएफले मधेसलाई 2 विकेटले हरायो। त्यस्तै लुम्बिनीले गण्डकीलाई 14 रनले पराजित गरेको थियो। भैरवामा सम्पन्न खेलमा कर्णाली विरुद्ध टस हारेर ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 262 रन बनाएको थियो। 263 रनको लक्ष्य पछ्याएको कर्णालीले 37.1 ओभरमा 135 रन बनाउन मात्र सक्यो। त्यस्तै लमाईमा सम्पन्न खेलमा एफएफले मधेसलाई 2 विकेटले हराएको छ। टस जितेर पहिले ब्याटिङ गरेको मधेसले 40.4 ओभरमा अल आउट हुँदै 168 रनमा समेटिएको थियो। सिद्धार्थनगरमा भएको खेलमा लुम्बिनीले दोस्रो जित निकाल्यो। पहिलो ब्याटिङ गर्दै लुम्बिनीले दिएको 127 रनको लक्ष्य पछ्याएको गण्डकी 203 रनमा समेटिएपछि लुम्बिनीले 14 रनको जित हासिल गरेको हो। जवाफमा गण्डकीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन मात्र बनाउन सक्यो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।